ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्।
परं पतञ्जलिं प्रकारं च
श्रीगुरुभ्यो नमः। हामीहरूले अस्तिको कक्षामा सन्धि पढ्ने क्रममा वृद्धि सन्धिसम्म पढिसकेका छौँ है त। वृद्धि सन्धि भनेको कुन कुन अक्षरहरूको बीचमा हुने सन्धि भन्दा के भन्छौँ हामीहरूले? वृद्धि सन्धि भनेको
आ ऐ ओ।
औ।
आ, ऐ, औ, यी चाहिँ आदेश हुन्। तर कुन दुई अक्षरहरूको बीचमा वृद्धि सन्धि हुन्छ, वृद्धि आदेश हुन्छ?
अ पूर्वमा अ अथवा आ, परभागमा एच।
एच हुनु पर्यो, एकदम गुड है। पूर्वमा अवर्ण र परभागमा एच छ भने वृद्धि सन्धि हुन्छ। कुन दुई अक्षरको बीचमा वृद्धि सन्धि हुँदा ऐ मात्रै हुन्छ, कुनमा चाहिँ औ मात्रै हुन्छ भने कसरी निर्धारण गरिँदैछ? के का आधारमा?
उच्चारण स्थानका आधारमा।
उच्चारण स्थानका आधारमा, एकदम ठिक है। यदि ए या ऐ छ परभागमा छ भने वृद्धि सन्धि हुँदा ऐ नै आदेश हुन्छ। ओ अथवा औ छ परभागमा भने वृद्धि हुँदा औ आदेश हुन्छ भनेर यहाँसम्म सजिलो थियो होइन वृद्धि सन्धि त। हजुरहरूले अभ्यास गरेर उदाहरणहरू खोज्न भ्याउनु भयो कि भएन? हजुरहरूले आफ्ना उदाहरणहरू खोज्नु भइरहेछ?
थोरै थोरै छ गुरुमा।
अलिअलि चाहिँ खोजेको छु गुरुमा।
ल, दुईटा दुईटा मात्रै उदाहरण हजुर हामीहरूलाई पनि सेयर गर्नुहोस् त। एउटा उदाहरण।
मेरोबाट चाहिँ हजुरले पढाउनु भएको थियो नि, दन्त ओष्ठे भौ दन्तष्ठौ दन्त ओष्ठौ दन्तोष्ठौ।
दन्त ओष्ठ है, दन्त ओष्ठ, त्यो दन्त ओष्ठ पनि हुन्छ, दन्तोष्ठ पनि हुन्छ।
दन्तोष्ठ।
त्यहाँ चाहिँ अलिकति वैकल्पिक नियम छ, वृद्धि हुने पक्षमा ठिक छ दन्त ओष्ठ। अनि
अर्को बनाएको छु गुरुमा मैले, हुन्छ होला कि हुँदैन? एक प्लस लाइक एक जोड एक, एकैक।
त्यसलाई एक भन्न मिलेन, संस्कृतमा आएपछि त्यसलाई एक भन्नु पर्यो। एक भनेपछि त वृद्धि सन्धि भएन, अवर्ण भएन।
एक प्लस एक प्लस एक बराबर वर्ण सम्मेलनमा चाहिँ एकैक।
एकम। एक एकम एकैकम है, एकैकम। ल ठिक छ, राम्रो। अरू मनोजीले?
हितैषी, हित एसी, ऐसी, सरी त्यो हुँदैन कि क्या? ए ऐसी।
ठिक छ ठिक छ।
मन्दिर अङ्ग्रेजीको चाहिँ भनौँ न।
हित एसी। ल एसी हित
ऐसी।
एसी। वृद्धि सन्धि हुँदा के अरे ऐसी नै हुन्छ होला।
देशी।
हित ऐसी हितैषी।
ऐसी हितैषी। त्यो चाहिँ नेपाली शब्द भयो क्या। त्यही भएर।
होइन, यो संस्कृत शब्द हो। हितम इच्छति इति हितैषी, जसले हित चाहन्छ।
अँ,
हित उपपद पूर्व, हित शब्दलाई पूर्वमा राखेर ईश धातुदेखि यहाँ णिनि प्रत्यय छ है, त्यसो हुनाले ऐशी प्रयोग हुन्छ। हित ऐशी हितैषी।
हजुर। अर्को लोक ऐश्वर्या, लोक ऐश्वर्याको
हित ऐशी हितैषी। लोक ऐश्वर्यम लोकैश्वर्यम, ठिक छ, लोकैश्वर्यम। ल ठिक छ। अनि
मेरो भएको भए।
ल अरू अरूले?
अ, पश्य एतान पश्यैतान।
पश्य एतान पश्यैतान, ठिक। अनि
गङ्गा ओघ गङ्गौघ।
गङ्गौ, तर यो हाम्रो कक्षामै थियो होला यो उदाहरण त। ठिकै छ।
अर्को पनि छ, सहसा एव सहसैव।
हजुर। सहसा एव सहसैव, सहसैव विदधीत न क्रियाम भन्ने एउटा सूक्ति पनि छ है। आत्तिँदै बिना सोची सम्झी कुनै निर्णय नलिकन क्रिया गर्नु हुँदैन भनेर। ल ठिक छ।
धन्यवाद। अब कसले भन्नुहुन्छ?
हजुर, म भन्छु।
हजुर।
श्रीमद् भगवद् गीतामा श्लोकहरू छन्। यस यैनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम यश्चैनं यः च एनं च धन एनं चैनं
च एनं चैनं
नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः। त्यहाँ नैनं न धन एनं नैनं
एनं नैनं। ठिक ठिक। ल नारायणजी, आज माधवजी हुनुहुन्न?
आइपुगेकै छैन, फोन गर्न त गरेको थिएँ मैले।
ल हजुरले कुन कुन उदाहरण तयार पार्नुभएको छ?
एक दुईवटा अघि आइगएछ सबै होइन?
आइगएछ, ठिकै छ, केही छैन। अर्को नै आइगएको छ भने नि हजुरले भन्दा हुन्छ कुन सोच्नु भएको थियो।
त्यो नैनम भन्ने नि थियो, तिमीले किताबमै हेरेको थियो होइन?
हजुर।
त्यो अनि अर्को अर्को कुन थियो भने विचार गरेको थिएँ मैले चाहिँ उपैती भने उप एति।
यहाँ चाहिँ आउनै छ, पुग्नै छ है। ठिकै छ, त्यो ठिकै छ हजुरले भन्नुभयो, तर अलिकति
वृद्धि नै हुँदैन।
वृद्धि त वृद्धि नै हुन्छ, हजुरले राम्रो भन्नुभयो, तर अलिकति के छ भने अर्को सूत्रले बाँध्न खोज्दा फेरि विशेष सूत्रले वृद्धि गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ।
ए हजुर,
त्यही भएर ठिकै छ, त्यो पनि हुन चाहिँ वृद्धि नै हुन्छ। ल अरू
यसले हुँदैन वृद्धि
त्यहाँ, यसले चाहिँ हुँदैन।
ए हजुर,
यसले चाहिँ हुँदैन। हामी आज पढ्छौँ होला। ल ठिक छ है, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई तयारी गर्नुभएकोमा।
गुरुमा एउटा जस्तै वन वन अनि त्यसलाई जोड औषधि भन्छ नि, जङ्गल हुँदै पाउनु भने जस्तै
हो हुन्छ, तर वन भन्न मिलेन, वन भन्नु पर्यो।
वन वन प्लस औषधि वनौ।
औषधि,
अब त्यसलाई त अलाई नै भन, औषधि
औषधि हुन्छ, औषधि हुन्छ, वन औषधि, वनौषधि, औषधम पनि प्रयोग हुन्छ। ल अब हामी नयाँ पाठ प्रारम्भ गर्छौँ है त। अस्ति हामीले जो वृद्धि सन्धि पढ्यौँ नि हैन, वृद्धि सन्धिमा अन्तिममा प्रश्न पनि आएको थियो। वृद्धि संज्ञा चाहिँ आ, ऐ, औ तीनवटा अक्षरको छ, तर वृद्धि सन्धि गर्दा चाहिँ आदेश चाहिँ हामीले ऐ र औका मात्रै प्रयोग देख्यौँ नि है, आको हामीले देखेका थिएनौँ। त्यसका लागि चाहिँ वृद्धि रेची भन्ने सूत्रले जब वृद्धि सन्धि हुन्छ त्यति बेला चाहिँ आ आदेश भएका उदाहरण हामी भेट्दैनौँ। तर जब धातु ऋकारादि धातु र उपसर्गको बीचमा सन्धि हुन्छ। उपसर्ग भन्ने हजुरहरूलाई थाहा छ कि छैन होला, पहिला अलिकति बुझौँ है त। उपसर्ग भन्ने थाहा छ हजुरहरूलाई?
शब्द होइन, धातुको अगाडि लाग्ने।
हो, हामीले पढेका थियौँ नि, उपसर्ग संज्ञा पढेका थियौँ। प्र, पर, अपसम। हजुरहरूले जो पिडिएफ हजुरहरूलाई उपलब्ध गराइन्छ त्यो पिडिएफमा गएर हेर्न सक्नुहुन्छ है। प्र, पर, अपसम, अनु, अव, निस, निर इत्यादि है। यहाँ धेरै लेखिन। इत्यादि के छन्? उपसर्ग छन् है। उपसर्ग र ऋकारादि धातु, उपसर्ग अनि ऋकारादि धातु। उपसर्ग कस्तो हुनु पर्यो? अवर्णान्त हुनु पर्यो। कस्तो हुनु पर्यो? अवर्णान्त। जस्तै परा, यो अवर्णान्त छ कि छैन? अवर्णान्त भनेको जसको अन्त्यमा अवर्ण छ। पराको अन्त्यमा अवर्ण छ कि छैन?
छ।
छ। यो अवर्णान्त उपसर्ग भयो। अप,
अपमा पनि छ।
अ, अप, अ।
पमा छ।
छ। प्र,
प्र
प्रमा पनि छ।
अनु,
अनुमा उ आयो।
अवर्णान्त भएन। अवर्णादि चाहिँ अगाडि चाहिँ अ छ तर अन्तिममा अवर्ण छैन। भनेपछि कस्ता उपसर्ग हामीलाई चाहिए? जसको अन्तिममा अ अथवा आ छ, अवर्णान्त उपसर्ग। देखि ऋकारादि धातु, ऋकारादि धातुको तात्पर्य त्यस्ता धातुहरू, धातु भन्नाले धातुका रूपहरू सबै है, ऋकार आदि धातु जसको अगाडि रि आउँछ त्यस्ता, जस्तै अब गच्छति धातु रूप छ, के छ? गच्छति। यो ऋकारादि हो कि होइन भन्ने सोद्धा हाम्रो जवाब हुन्छ गच्छति। ऋकारादि हो?
गच्छति।
गच्छति।
तीमा इ आयो।
ऋकारादि, ऋकारादि भनेको रि, रि छ, आदि भनेको सुरुमा जसको। गच्छतिमा रि आदिमा छ त? गच्छति
छैन।
होइन नि, के छ आदिमा? गच्छतिको आदि, आदि भनेको स्टार्टिङमा, सुरुवातमा। गच्छति
ग छ, ग
ग छ है, ग छ, ग। त्यही भएर यो ऋकारादि भएन। तर त्यसैको ठाउँमा मैले ऋच्छति भने
यसमा
यो चाहिँ के हो? यो चाहिँ ऋकारादि भयो, अगाडि रि आयो। यसको ठाउँमा ऋतीयते भने त्यो पनि
यो पनि भयो, ऋकार भयो गुरुमा,
ऋकारादि भयो है। त्यही भएर अवर्णान्त उपसर्गदेखि ऋकारादि धातु परमा छन् भने है, त्यस्तो स्थितिमा अवर्ण र ऋवर्णको स्थानमा वृद्धि संज्ञक एकादेश हुन्छ। ठिक, त्यसका लागि हामीसँग दुईवटा सूत्र छन्। पाणिनिजीले दुईवटा सूत्र बनाउनु भएको छ। एउटा चाहिँ उपसर्गादृति धातौ है, अनि अर्को सूत्र छ वासुप्यापिशलेहे। यहाँ चाहिँ सन्धि भए जस्तो लाग्दैछ कि छैन हजुरहरूलाई? हजुरहरूले के सोच्नुहुन्छ, यहाँ सन्धि भएको होला कि होइन होला?
सुपी लागेको छ जस्तो छ।
सुपी आपिसले।
सुपी आपिसले है। हामीहरूले पाणिनिजी भन्दा पूर्ववर्ती वैयाकरणहरूका विषयमा पढेका थियौँ, त्यसमा आपिसली पनि हुनुहुन्थ्यो हैन? आचार्यको नाम हो यो आपिसली, आपिसलेहे र अगाडि सुपी छ, यण सन्धि भयो। ठिक, यसरी चिन्नुपर्छ। अब चाहिँ ठ्याकठ्याक्कै चिन्नुपर्छ। दुवै सूत्रले चाहिँ के काम गर्दछन् त भन्दाखेरि अवर्णान्त उपसर्गदेखि ऋकारादि धातु पर भएमा पूर्व अनि पर दुवैको ठाउँमा वृद्धि संज्ञक एकादेश हुन्छ। ठिक, अब एउटै सूत्रले काम चल्दथ्यो नि त, दुईटा सूत्र किन बनाउनु पर्यो? उपसर्गादृति धातौ भन्ने सूत्र छ। उपसर्गादृति धातौमा उपसर्गात रीति धातौ यी शब्दहरू छन्। आत एकः पूर्व परयोः वृद्धिः, यी सबैको के हुन्छ? अनुवृत्ति। अनुवृत्ति भनेको तलबाट माथि ल्याउनुलाई के भनिन्छ? अनुवृत्ति भनिन्छ। हो
होइन?
के हो त?
माथिबाट तल ल्याउनुलाई चाहिँ,
माथिबाट तल ल्याउने, माथि अगाडि पढिएका सूत्रहरूबाट चाहिँ चाहिएका पदहरूलाई तल ल्याउनेलाई, त्यो प्रक्रियालाई चाहिँ अनुवृत्ति भनिन्छ। माथिका सूत्रमा आद गुणः छ, योभन्दा पहिला सूत्र हैन, आद गुणबाट आत आयो, एकः पूर्व परयोः भन्ने सूत्र सम्पूर्ण आयो, अनि वृद्धि, वृद्धि रेचीमा वृद्धि छ, वृद्धि पनि आयो है। माथिका सूत्रहरूबाट अनुवृत्ति आए र सूत्रको अर्थ बनिन्छ अवर्णान्त उपसर्गदेखि अवर्णान्त। मैले नेपालीमा भने तर हजुरहरूले एकचोटि संस्कृतको वाक्य पनि पढ्नुहोस् त, कसले पढ्नुहुन्छ?
म पढ्छु।
हजुर।
अवर्णान्तात् उपसर्गात् ऋकारादौ धातौ परे पूर्वपरयोः स्थाने वृद्धिः एकादेशः भवति।
भवति। ल, अनि यो दोस्रो पढ्नु त मनोजी पढ्नुहोस् त हजुरले।
अवर्णान्ताद् उपसर्गात् ऋकारादौ ऋकारादौ अपि सुब्धातौ परे पूर्वपरयोः स्थाने वृद्धिः एकादेशः विकल्पेन भवति।
भवति है, वृद्धिः एकादेशः विकल्पेन भवति। यो दोस्रो सूत्रको अर्थ है, वासुप्यापिशलेहे भन्ने सूत्रको अर्थ हो। अब फरक के छ? पहिले सूत्रले भन्दैछ अवर्णान्त उपसर्गदेखि ऋकारादि धातु पर भएमा पूर्व र परको ठाउँमा वृद्धि संज्ञक एकादेश हुन्छ। पहिले सूत्रले त्यो अर्थ भनि नै रहेको छ। भनेपछि दोस्रो सूत्र हामीलाई किन चाहियो त भन्दाखेरि दोस्रो सूत्रमा अवर्णान्त उपसर्गदेखि ऋकारादि अथवा लृकारादि सुप धातु भनिएको छ। हजुरहरूलाई याद छ होला पक्कै पनि, दुई प्रकारका शब्द हुन्छन् हामीले प्रयोग गरिने शब्दहरूमध्ये भनेर हामीले पढेका थियौँ।
सुप र
सुबन्त अनि तिङन्त है, सुबन्त अनि तिङन्त। ठिक, सुबन्तबाट फेरि धातु बनाइने एउटा प्रक्रिया छ। सुबन्त त सुबन्त छँदैछ, तिङन्त भनेको धातुबाट तिङ प्रत्यय ल्याएर बनाइने शब्द हुन् तिङन्त। तर सुबन्तबाट कहिलेकाहीँ के बनाउन सकिन्छ? धातु पनि सुबन्तलाई प्रत्यय गरेर के मोडिफाइड गर्नु भन्छौँ नि हैन, धातु बनाइन्छ। हो, त्यो स्थितिमा बनिएका जो धातुहरू छन् त्यस्ता ऋकारादि धातु पर भएमा पनि वृद्धि एकादेश विकल्पले होस् भन्नका लागि दोस्रो पनि सूत्र आयो है त। हामीसँग अब दुई प्रकारका धातु भए। कति प्रकारका, यो उदाहरण सम्झिनुभन्दा पहिले हामी दुई प्रकारका धातु सम्झिन्छौँ है त। कति प्रकारका धातु भए हामीसँग? दुई प्रकारका धातु भए। एउटा सामान्य धातु, एउटा सामान्य धातु अनि अर्को सुप धातु। कुन धातु? सुप धातु भनेको सुबन्तलाई धातु बनाइएको अवस्थामा सुप धातु भनिन्छ। जस्तै पठती भन्ने एउटा हजुरहरूलाई अर्थ थाहा नभए पनि त्यो नेपालीमा पनि त्यो शब्द प्रयोग हुन्छ, अर्थ पक्कै बुझ्नुहुन्छ होला। पठती
पढ्नु भन्नु,
पढ्दछ,
पढ्दछ भन्ने अर्थ भयो है। सह पठती। तर उसले पढ्न चाहन्छ भन्दा पिपठिषति भनिन्छ। के भनिन्छ? पिपठिषति। पठती पढ्छ मात्रै भयो, पिपठिषति पढ्न चाहन्छ। यसरी धातुहरूबाट भिन्न भिन्न प्रत्ययहरू बनिन्छन्। अब एउटा प्रयोग छ पीतायते। अहिले हाम्रोमा फल लागेको छ है, फल लागेर नि अब त विन्टर सुरु भइसक्यो र पनि है, फल लागेको अवस्थामा के हुन्छ? सबै हरिया पातहरू पहेँला हुन्छन्।
पहेँला हुन्छन्,
जो पहिला हरिया थिए अहिले पहेँला हुन्छन्। त्यो पहेँलोका लागि पीत शब्दको प्रयोग हुन्छ है। भगवानको नाम पीताम्बर, पीत भनेको पहेँलो, पीतः भवति अर्थमा पीतायते। त्यो पीतः सुबन्त हो कि होइन? हो, सुबन्तबाट धातु बनाइयो, पीताय धातु बनाइयो। भनेपछि यसलाई चाहिँ हामीले के भन्नुपर्छ अब? सुप धातु। बुझ्नुभयो? सुप धातु भयो यो। यसै प्रकारले कृष्णति छ। कृष्णति, कृष्णः इव आचरति। हामीले श्रीमद् भागवत महापुराणको धेरै कथा सुनेका छौँ है। को थियो त्यहाँ कृष्णति जस्तो? कृष्णति, कृष्णति भनेको कृष्ण जस्तो आचरण गर्ने, जस्तो भगवान श्रीकृष्णले गर्नुभएको छ त्यस्तै गर्थ्यो।
त्यो के थियो नाम त्यसको?
पौण्ड्रक।
पौण्ड्रक।
पौण्ड्रक थियो नि होइन। त्यो चाहिँ अब नराम्रो थियो, तर राम्रै पक्षमा पनि कृष्ण इव आचरति, कृष्णले जस्तै आचरण गर्नेलाई कृष्णति। ठिक। नारायण इव आचरति, नारायणति, सबै सुबन्तदेखि प्रयोग गर्न सकिन्छ यो है। नारायण, नारायण यो सुबन्तबाट नारायण यो सुब धातु बनाइन्छ। बुझ्नुभयो? यो मैले किन देखाउँदैछु, अहिले हामीलाई यो याद रहँदैन, तर धातु भनेको दुई प्रकारका भए। एक त धातु पाठमा पाणिनिजीले पढ्नुभएका धातुहरू छन्, ठिक, लगभग 2000 धातु छन्। त्यसका साथसाथमा सुबन्तलाई पनि प्रत्ययहरू गरेर धातु बनाइन्छ। त्यसलाई हामी के भन्छौँ? शुभ धातु है, शुभ धातु। यो शुभ धातु बनाउनका लागि क्यच आदि प्रत्ययहरू गर्नुपर्ने हुन्छ। अतः यो धातुको जो विभाग हो दुई प्रकारको विभाग, एउटा औपदेशिक धातु अनि आतिदेशिक धातु है त। औपदेशिक शब्दमा सुने सुनेको चिने चिनेको शब्द जस्तो आए जस्तो लाग्यो कि लागेन?
उपदेश हो कि जस्तो लाग्यो।
उपदेश
जस्तो लाग्यो नि। हो, उपदेश गरिएका धातु पाठमा पढिएका धातुहरू चाहिँ औपदेशिक। उपदेश भनेर संज्ञा पढेका थियौँ, याद आउँदैछ हजुरहरूलाई? उपदेश भनेको संज्ञा है। इत संज्ञाको प्रकरणमा उपदेशे जनुनासिक इत है। यो सबै मैले हजुरहरूलाई रिकल गराउनका लागि है। यस उपदेशे जनुनासिक इत भन्ने सूत्रले इत संज्ञा गर्दछ भनेर पढेका थियौँ। हो, त्यो उपदेश भनेको आचार्यहरू पाणिनि, कात्यायन, पतञ्जलिहरूको जो प्रथम उच्चारण हो त्यसलाई उपदेश भनिन्छ। हुन त सबै आचार्यहरूको उपदेश हो लौकिक व्यवहारमा, तर व्याकरणमा चाहिँ त्यस्तो होइन। व्याकरणमा अन्य आचार्यहरूले भनेकालाई उपदेश मानिँदैन। केवल पाणिनि, कात्यायन र पतञ्जलिका प्रथम उच्चारणलाई मात्र के भनिन्छ त? उपदेश भनिन्छ। भनेको उहाँहरूले सूत्र रच्दाखेरि जो शब्द प्रयोग गर्नुभयो त्यो उपदेश हो, धातु पाठ इत्यादिमा जो प्रयोग गर्नुभयो त्यो उपदेश हो, वार्तिकका रूपमा जो उपदेश प्रयोग गर्नुभयो त्यो उपदेश हो है। हो, ती औपदेशिक धातु भए, धातु पाठमा पढिएका धातुहरू औपदेशिक भए। पछि प्रत्ययहरू गरेर बनाइने धातुहरू चाहिँ के भए त? आतिदेशिक धातु भए है। यी आतिदेशिक धातुहरू मध्ये एक प्रकारको धातु शुभ धातु हो। के हो? शुभ धातु हो। हो, यस्तो शुभ धातु ऋकारादि शुभ धातु पर भएमा पनि विकल्पले वृद्धि संज्ञक एकादेश हो भन्नका लागि वा सुप्यापिशलेहे यो हाम्रो दोस्रो सूत्र आउँछ है त। अब यसमा चाहिँ याद गर्नु नै पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अवर्णान्त उपसर्गदेखि ऋकारादि धातु पर भएमा वृद्धि संज्ञक एकादेश हुन्छ। यदि ऋकारादि धातु शुभ धातु हो, कस्तो हो? शुभ धातु हो भने त्यहाँ वृद्धि संज्ञक एकादेश विकल्पले हुन्छ। हामीले याद गर्नुपर्ने यति मात्रै हो, यति मात्रै हो। के हो? अवर्णान्त उपसर्गदेखि ऋकारादि धातु पर भएमा वृद्धि संज्ञक एकादेश हुन्छ। तर त्यो ऋकारादि धातु शुभ धातु हो भने त्यहाँ विकल्पले हुन्छ, त्यति मात्रै है त। अब ऋकारादिको साथमा शुभ धातु बनाउँदा ऋकारादि पनि बन्न सक्छन् है, हो, ती धातुहरूलाई पनि लिन सकिन्छ। अब उदाहरणमा जाउँ है त। उपरिच्छति, उप अवर्णान्त उपसर्ग हो।
हजुर।
ऋच्छति ऋकारादि धातु रूप भयो। पूर्वमा अवर्ण छ उपको अ, परमा ऋच्छतिको रि, दुवैको ठाउँमा वृद्धि हुँदा आ, ऐ, औ मध्ये कुन आदेश भयो? आ भयो है, आ भयो। त्यसपछि त्यो आसँग हामीले के जोड्छौँ? हामीले गुण सन्धि गर्दा के जोडेका थियौँ, याद आउँदैछ?
र।
र जोडेका थियौँ। रिको ठाउँमा आदेश हुँदैछ भने र, लिको ठाउँमा अण आएको छ भने ल हुन्छ है। यो चाहिँ रिको ठाउँमा आएको आ हो नि त, त्यही भएर योसँग र जोडिन्छ। उप आर क्षति, उप आर क्षति वर्ण सम्मेलन भएर उपार्छति यस्तो प्रयोग भयो। ठिक। अब ऋषभीयति छ। ऋषभीयति भनेको के हो?
ऋषभीयति, हजुर, ऋषभ भनेको श्रेष्ठ भन्ने अर्थ पनि हुन्छ है। ऋषभ भनेको श्रेष्ठ भन्ने अर्थ हुन्छ, आफूलाई श्रेष्ठ चाहन्छ त्यो अर्थमा पनि ऋषभीयति हुन्छ। प्र ऋषभीयति, यो ऋषभीयति चाहिँ सुप धातु। कस्तो सुप धातु? ऋकारादि सुप धातु। ऋकारादि सुप धातु पर भएमा पूर्वमा अवर्णान्त उपसर्ग छ, यहाँ वृद्धि विकल्पले हुन्छ। वृद्धि हुँदा के भयो त? प्रार्षभीयति। प्रक्रिया भनिदिनुहुन्छ कसैले? प्र ऋषभीयति, अनि अगाडि के हुन्छ?
रको अकार यताको री दोडाको स्थानमा एक आदेश आ भयो, अनि त्यहाँदेखि आसँग री भएको हुनाले र पनि आयो, आर आदेश भयो।
री आसँग री भएको हुनाले होइन, रिको ठाउँमा आ भएको हुनाले,
हुनाले
रिको ठाउँमा आ आदेश भएको हुनाले त्यो आसँग चाहिँ र जोडिन्छ।
त्यो चाहिँ त्यो चाहिँ यण सन्धिबाट ल्याए हो नि त होइन, रिमा र आउनु चाहिँ।
यण सन्धि गर्दा रिको ठाउँमा डाइरेक्ट र हुन्छ। हाम्रो अहिले के छ? आ अ र री दुवैको ठाउँमा पहिला वृद्धि सन्धि भएर आ आयो। यो आसँग चाहिँ र जोडिन आउने मात्रै हो, आदेश होइन र। ठिक, र जोडिन आयो। किन आयो त भन्दा चाहिँ रिको ठाउँमा आएको अण भएको हुनाले। उरण र परह सूत्र पढेका थियौँ हामीले। कुन सूत्र पढेका थियौँ? उरण र परह। हजुरहरू कसैलाई याद छ यसको अर्थ? हेरेर हजुरहरूको समक्ष छ भने हेरेर भन्दा पनि हुन्छ। उरण र परह। भागवतजीले भन्नुहुन्छ कि?
हजुर, रपर भएर आउँछ, ठ्याक्कै स्मरण भएन, तर जब रपर भएर आउँछ रिकारको ठाउँमा र त आउँछ नै, ल रिकारको ठाउँमा ल पनि आउँछ र एकादेश हुँदाखेरि यहाँ चाहिँ वृद्धि भयो, आ आयो दुईटाको स्थानमा, त्यही भएर री छ, त्यही भएर र आयो। यदि री हुनुहुन्थ्यो ल हुन्थ्यो, जस्तै आर भयो, यसमा आल हुन्थ्यो। यदि
आल हुन्थ्यो। ठिक। ललितजी, हजुरलाई उरण र परहको अर्थ आउँछ?
पढ्नुदेखि
वृत्ति याद आउँदैछ भने भन्दा हुन्छ है, यही हो नि अवसर भन्ने।
वरण र पर रीति त्रिंशतः संज्ञेत्युक्तं तत्स्थाने योण यः अण् स र परः सन्नेव प्रवर्तते। कृष्णार्धि तवल्कारः चाहिँ थाहा छ म त।
ल ठिक छ। त्यो उरण र परहमा चाहिँ हामीले पढेका थियौँ उहु अण र परह। ठिक, र परहमा पहिलो जो र हो त्यो चाहिँ के थियो? र वर्ण थिएन, के थियो त्यो?
रेफ।
र प्रत्यय।
र प्रत्याहार।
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 र प्रत्याहार। र प्रत्याहारमा कुन कुन वर्ण आउँछन्?
र
र अनि ल। ठिक। उहु भनेको री र लृको स्थानमा आउने अण। अण भनेको अ इ उ यति मात्रै, यहाँ अण भनेको यी तीनवटा मात्रै। अणसँग के जोडिन्छ? र परह भनेको यदि रिको ठाउँमा अण आएको हो भने र जोडिन्छ, लृको ठाउँमा अण आएको हो भने ल जोडिन्छ उसको परमा भन्ने अर्थ हो। ठिक, उरण र परहको त्यो अर्थ हो। त्यही भएर अब यहाँ हामीले के गर्छौँ त? प्र ऋषभीयति थियो, प्र र री दुवैमा वृद्धि एकादेश हुँदा आ आयो, रिको ठाउँमा आउने आसँग हामीले र जोड्यौँ उरण र परहको नियमले। सूत्र भन्दा मैले मात्रै भन्ने होइन नि, हजुरहरूले म्युटमै बसेर सूत्र भन्ने नै हो, भन्नु नै पर्छ, यो एकदमै नेसेसरी हो। उरण र परह। ठिक, अब र जोडिएपछि आर भयो, उप प्र प्र आर अनि उता के बचेको छ? शभीयति बचेको छैन। प्र आर शभीयति, वर्ण सम्मेलन गरिदिनुहोस्।
प्रार्षभीयति। वृद्धि हुँदा प्रार्षभीयति बन्यो। वृद्धि त विकल्पले हुन्छ भनेको छ। यदि ऋकारादि सुप धातु हो भने वृद्धि विकल्पले। वृद्धि विकल्प भनेको थाहा छ नि हैन? यसको अब कुनै विकल्प छैन भन्छौँ नि नेपालीमा भन्दा पनि। विकल्प भनेको अब अर्को कुनै उपाय, अर्को कुनै स्थिति छैन भन्ने अर्थ हो।
उपाय,
विकल्प भनेपछि त्यसको अर्को पनि स्थिति छ। एउटा स्थितिमा त वृद्धि भयो, अर्को स्थितिमा के हुन्छ त?
गुण भयो, गुण भयो त्यहाँ, गुण भयो
नो अप्सन।
अप्सन छ।
गुण भयो पक्कै।
अब यहाँ अप्सन छ, कसरी थाहा पाइन्छ त? यहाँ हेर्नु, प्ररीमा हामीले वृद्धि गर्यौं, वृद्धि हुनु एउटा अप्सन थियो है। वृद्धि नहुने खण्डमा कुन सन्धि यहाँ प्राप्त हुँदैछ त भन्दा गुण सन्धि प्राप्त हुँदैछ।
गुण सन्धि प्राप्त हुँदैछ।
आद गुण अवर्णदेखि परमा इक छ भने, इ उ रिल रि छ भने यहाँ रि छ।
रि भएमा
ठिक, यसो हुँदा चाहिँ यहाँ गुण सन्धि भयो प्ररुषभीयति। स्पष्ट छ सबैजनालाई?
यहाँ चाहिँ अर भयो, अघि चाहिँ वृद्धि हुँदा आर भएको थियो।
वृद्धि हुँदा आर भएको थियो, गुण हुँदा अर भयो है त। अब अर्को उदाहरण छ लृकारीयति। कुन छ? लृकारीयति। कसले भन्नुहुन्छ यसको प्रक्रिया? राधिकाजीले भन्नुहुन्छ कि? लृकारीयति, उप लृकारीयति। पूर्वमा के छ?
अ।
अवर्णान्त उपसर्ग छ, उप, त्यसको अ भयो। परभागमा के छ?
लृको
लृकारीयतिको लृ छ। अब यो लृकारीयति चाहिँ धातु हो कि होइन भन्दा चाहिँ धातु हो है। जहाँ पनि ती जोडिन्छ नि, पठति, गच्छति, हसति, त्यस्तै लृकारीयति यो पनि के हो? धातु हो। तर कस्तो धातु? शुभ धातु। शुभ धातु भन्नाले सुबन्तबाट बनिएको धातु है त। लृकारः भन्ने सुबन्त पद छ। लृकारः, अ आ इ ई उ उ रि रि लृ भन्छौँ नि, हो। लृकार भनेको त्यो लृ हो। ठिक। लृकारः इव आचरति, लृक आत्मनः लृकारम इच्छति भन्ने अर्थमा लृकारीयति बनिएको छ। भनेपछि लृकारः यो सुबन्तबाट लृकारीयति धातु बनेको छ। ठिक। भनेपछि यो कस्तो भयो त? शुभ धातु भयो।
शुभ धातु।
कस्तो शुभ धातु? लृकारादि शुभ धातु भयो। ठिक। लृकारादि शुभ धातु पर भएमा अ छ पूर्वमा अनि परमा के छ? लृ। दुवैको ठाउँमा वृद्धि संज्ञक एकादेश हुँदा कुन आउँछ?
ल अप ड हुन्छ ल।
अल
अल रल अल।
अल
वृद्धि संज्ञक एकादेश। वृद्धि संज्ञा कुन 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 वर्णको हुँदैछ?
आको हुँदैछ।
आ, ऐ, औ है।
औको हुँदैछ
यी तीन मध्ये एउटा आउन सक्छ।
ओ तिनटामा एउटा जुन भए नि आउन सक्छ गुरुमा, त्यसमा चाहिँ
ऐ र औ त आउन सक्दैनन्,
आ आयो,
त्यही भएर आ मात्रै आयो। ऐ र औ किन आएनन् भन्दा ऐको कण्ठ तालु, औको कण्ठोष्ठ भयो, त्यही भएर ती दुवै आएनन्। कुन आउन सक्छ त? आ। आ भनेको सामान्य भयो नि त, सामान्य त पुग्ने भयो नि त जहाँ पनि है। स्पेसल छैन, क्याटेगोरी छैन भने त सामान्य जनरलमा त पुग्ने भयो हो। आ आयो, आ आएपछि त्यो आसँग चाहिँ के जोडिन्छ त? उरण र परहको नियमले ल जोडिन्छ।
ल जोडिन्छ।
त्यसो हुँदा चाहिँ उप आल कारीयति उपाल कारीयति भयो। जब यहाँ वृद्धि संज्ञक एकादेश हुँदैन त्यति बेला हामीले के गर्न सक्छौँ? उप अनि लृ, पूर्वमा अवर्ण परमा लृ छ, कुन सन्धि
यण सन्धि।
यण सन्धि भयो।
वैकल्पिक सन्धि गरिन्छ।
गुण सन्धि भयो।
द्वित्व गुण लृ या वर ल।
गुण।
यण सन्धि हुनका लागि इ उ रिल रि अगाडि हुनुपर्छ, पूर्व भागमा हुनुपर्छ, जहिले पनि कन्फ्युज नहुनु होला। यण सन्धि हुनका लागि इ उ रिल रि पूर्व भागमा हुनुपर्छ, यहाँ चाहिँ पर भागमा रि छ भनेपछि यसरी याद गर्दा पनि हुन्छ।
गुण सन्धि भयो।
पूर्वमा अवर्ण, परमा लृ, गुण सन्धि है। यण सन्धि कहाँ हुन्छ?
पूर्वमा
पूर्व भागमा इ उ रि छ, त्यहाँ मात्रै हुन्छ है। त्यसरी याद गर्ने। त्यसो हुँदा यो सूत्रले वृद्धि सन्धि भयो, वृद्धि सन्धि नहुने खण्डमा गुण सन्धि हुन्छ। हामीले धातुमा मात्रै हामीले आ वृद्धि आदेश हुने उदाहरण भेट्यौँ, अरू ठाउँमा किन भेटेनौँ त भन्दा चाहिँ अन्त जहाँ पनि रि भेटिन्छ गुणले खाइदिन्छ के, गुण हुन्छ पहिला। त्यही भएर वृद्धि हुने अप्सन थिएन कहीँ पनि। हामीले ऐ र औ मात्रै वृद्धि संज्ञक एकादेशका उदाहरण भेटेका थियौँ, रीको ठाउँमा जहीँ पनि गुण सन्धि हुन्थ्यो। यदि त्यो धातु छ भने मात्रै वृद्धि हुन्छ, बुझ्नुभयो? री पर भएमा वृद्धि हुने उदाहरण चाहिँ धातुमा मात्रै भेटिन्छ, ऋकार आदि धातु र लृकार आदि धातु, अन्त भेटिँदैन। यो चाहिँ त्यति धेरै हामीले यसका उदाहरण भेट्दैनौँ होइन, तर अस्ति हजुरहरूले प्रश्न राख्नु भइरहेको थियो, त्यही भएर मैले यहाँ त्यसको उत्तरका रूपमा यो पनि यहाँ हजुरहरूका समक्ष ल्याएको हुँ। अब चाहिँ अघि नारायणजीले उपैती भन्नुभएको थियो नि, उपैती, त्यो उपैतीमा पनि हुन चाहिँ वृद्धि हुन्छ, तर त्यो वृद्धि कस्तो त भन्दा एकचोटि अर्का सूत्रले रोकिसकेपछि फेरि भएको वृद्धि हो त्यो उपैतीमा। हामीले सुरुमै सन्धि पढ्ने बेलामै उत्सर्ग अपवाद नियम भनेर पढेका थियौँ, याद आउँदैछ हजुरहरूलाई? दुई प्रकारका सूत्र हुन्छन्, एउटा बलियो सूत्र हुन्छ, एउटा कमजोर सूत्र हुन्छ। समाज पनि त्यस्तै छ, कोही बलियो छ, कोही कमजोर पक्ष छ, दुई पक्ष छन् जहीँ हेर्दा पनि। यहाँ पनि त्यस्तै छ, एउटा सूत्र उत्सर्ग सूत्र सामान्य सूत्र हुन्छ, अर्को अपवाद सूत्र हुन्छ है। जुन सामान्य सूत्र हो त्यसलाई अरूले बाँध्न सक्छ, भनेको अरू त्यसलाई रोकेर आफू प्रवृत्त हुन सक्छ, त्यही भएर उत्सर्ग सूत्र जहिल्यै कमजोर पक्षमा आउँछ त्यो। अनि अपवाद सूत्र चाहिँ बाधक हुन्छ, बलियो पक्षमा आउँछ। हामीले त्यसरी पढेका थियौँ है। जब उपएतिमा हामीले जुन सूत्र पढेका थियौँ वृद्धिरेचि, वृद्धिरेचीको नियमले पूर्वमा अवर्ण छ, परमा ए ओ ऐ औ मध्ये एच पनि छ है। त्यही भएर वृद्धिरेचीले सामान्यतया यहाँ वृद्धि प्राप्त थियो, तर अगाडि एउटा सूत्र आउँछ एङी पररूपम भन्ने सूत्र आउँछ। कुन सूत्र आउँछ? एङी पररूपम। त्यसले चाहिँ उपएतिको ठाउँमा प्रयोग हुन खोज्छ, पररूप सन्धि गर्न खोज्छ। त्यति बेला त्यो पररूप सन्धिलाई रोक्नका लागि नयाँ सूत्र यहाँ बनाउनु भयो, एत्येधत्युड्सु भन्ने सूत्र। कार्य चाहिँ वृद्धि नै हो, कार्य चाहिँ वृद्धि नै हो, प्रक्रियामा पनि फरक छैन, तर कहाँ फरक छ त भन्दा एकचोटि वृद्धि प्राप्त भएको थियो, त्यो वृद्धिलाई पररूपले रोक्न खोजेको, पररूपलाई रोकेर फेरि वृद्धि गर्नका लागि नयाँ सूत्र आयो, यति मात्रै फरक हो। बुझ्नुभयो? एत्ये धत्युर्सु सूत्रले। अब यहाँ धेरै म हजुरहरूलाई यहाँ अल्मलाउँदिनँ, अप्ठ्यारो पनि हुनसक्छ है। तर दुई प्रकार, एउटा चाहिँ सामान्य वृद्धि भयो, वृद्धि रेचीले गर्ने, एउटा अर्को पनि वृद्धि छ एत्य धत्युट्सु आदि सूत्र र वार्तिकहरूले गर्ने भनेर बुझौँ है। त्यसरी बुझ्दा हुन्छ। कहिले कहिले शङ्का भयो नि, यहाँ त वृद्धि जस्तो ठाउँ छैन, जस्तै एउटा उदाहरण दिन्छु है, स्वैरह भन्ने शब्द सुन्नुभएको छ? स्वेच्छाचार भनिन्छ नि, जस्तो मन लाग्यो त्यस्तै गर्ने, आफ्नो हिसाबले गर्ने, स्वतन्त्र भन्ने अर्थ हुन्छ नि। हो, त्यो अर्थमा चाहिँ स्वैरह शब्दको प्रयोग हुन्छ, स्वतन्त्रता। अब यसो हेर्दा स्व छ पूर्वमा अनि परमा छ इ, इ भनेको इक, पूर्व भागमा अवर्ण, परभागमा इक। सामान्यतः कुन सन्धि प्राप्त छ यहाँ भन्नु त?
गुण
गुण सन्धि छ।
गुणसन्धि। तर स्वेरह बनिँदैन, के बन्छ? स्वैरह बन्छ। सामान्यतया गुणसन्धि प्राप्त थियो, त्यो गुणसन्धिलाई रोकेर विशेष वार्तिकले यहाँ के हुन्छ त? वृद्धि हुन्छ। स्वईरमा पनि वृद्धि संज्ञक एकादेश ऐ भएर स्वैरह भन्छ। यी सबै विशेष स्थलहरू छन्। ठिक यसरी हामीले बुझ्नु पर्यो है। अब हामीले यहाँ हजुरलाई म यी सूत्रहरू, अपवाद सूत्रहरू पछि पढाउँछु। अब हामी सामान्य सन्धिमा पुग्छौँ है। अहिले बिचमा यी सन्धिहरूलाई मैले छोडेँ, अप्ठ्यारो हुन्छ है। तर हामीले बुझ्न चाहिँ के बुझ्यौँ त भन्दा चाहिँ वृद्धि सन्धि एउटा सामान्य वृद्धि सन्धि भनेको वृद्धि रेची भन्ने सूत्रले गर्ने वृद्धि सन्धि। वृद्धि रेचीले कहिल्यै पनि ऋकारादि पर भएमा वृद्धि सन्धि गर्न पाउँदैन। त्यसका लागि विशेष सूत्र पढ्यौँ हामीहरूले, उपसर्गादृति धातौ र वासुप्या पिशलेहे, यी दुई सूत्रले अवर्णान्त उपसर्ग पूर्व भएमा ऋकारादि अथवा लृकारादि धातु पर भएमा वृद्धि सन्धि गर्दछन्। ठिक। अनि त्यसपछि अर्को हामीले वृद्धि सन्धि जस्तै देखिन्छ तर वृद्धि रेचीले गरेको वृद्धि सन्धि होइन, त्यस्ता पनि उदाहरण छन्, जस्तै उपैति, स्वैरह आदि छन्। त्यसका लागि विशेष सूत्रहरूले वृद्धि गर्नुपर्ने हुन्छ। प्रक्रियामा चाहिँ केही फरक छैन भन्ने कुराहरू सुन्यो है। अब अर्को सामान्यतया धेरै ठाउँमा प्राप्त हुने सन्धि हो पूर्वरूप सन्धि। पूर्वरूप सन्धि भनेको नामले चाहिँ के बुझ्दै हुनुहुन्छ हजुरहरूले, भन्नुहोस् त? संस्कृत पढ्न थालेको हामीले धेरै दिन भयो, अलिअलि त शब्दबाट बुझ्न थालेका छौँ होला।
पूर्व र पर हुन्छ, पूर्वमा जस्तै
जस्तो रूप होस् भने।
भागवतजी एकछिन है, भागवतजी एकछिन, हजुर भन्नु, कसले भन्नुहुन्थ्यो? भागवतजी एकछिन पर्खिनु।
हुन्छ।
पूर्वको जस्तो रूप होस् भन्ने बुझिन्छ, पूर्व रूप।
पूर्वको जस्तै रूप होस् भन्ने बुझिन्छ। ठिक, हामीलाई याद छ, हामीले सुरुमा सन्धिमा तीन, जहाँ जहाँ पनि सन्धि हुन्छ तीनवटा कार्य हुन्छन् भनेर पढेका थियौँ। कहीँ आदेश हुन्छ, कहीँ आगम हुन्छ, कहीँ लोप हुन्छ, तीनवटा कार्य हुन्छ है सन्धि हुँदा। त आदेशका खण्डमा चाहिँ कहीँ चाहिँ साक्षात आदेश हुन्छन्, जस्तै यण सन्धि इत्यादि स्थलमा। कहीँ चाहिँ एकादेश भयो, पूर्व र परको ठाउँमा एउटा आदेश एकादेश भयो। कहीँ चाहिँ पूर्वरूप भएर आदेश, कहीँ चाहिँ पररूप भएर आदेश। नारायणजीले जस्तो भन्नुभयो त्यस्तै पूर्वरूप भनेको सन्धि हुँदा जहिले पनि दुई भाग हुन्छन्, पूर्व भाग र परभाग। पूर्व भागको वर्णको जस्तो रूप छ त्यस्तै रूपवाला आदेश हुन्छ। के आदेश हुन्छ? पूर्व भागको जस्तो, पूर्व भागमा हुने वर्णको जस्तो रूप छ त्यही रूपवाला आदेश हुन्छ है। यो पूर्व रूप सन्धिको तात्पर्य हो। यो भागवतजीले के भन्दै हुनुहुन्थ्यो?
मैले पनि त्यही भन्दै थिएँ, पूर्व र पर हुन्छ। पूर्व रूप भनेको चाहिँ पूर्वमा भए जस्तै।
पूर्वमा भए जस्तै, पूर्वमा भएका वर्णको जस्तै रूपवाला आदेश हुन्छ। ल
हजुर।
पूर्वरूप सन्धि गर्नलाई हामीसँग एउटा सूत्र छ, कसले पढ्नुहुन्छ यो सूत्र? ललिताजी पढ्नुहोस् त।
एङ पदान्ता दति।
दति, एङः पदान्ता दति।
अनि यसमा अनुवृत्ति आयो एकः पूर्व पर यो हो अनि पूर्वको आयो। एङह भनेको कुन चराको नाम होला त? थाहा छ कि छैन होला हामीलाई?
एङह एङह प्रत्याहार।
एङ प्रत्याहार हो, त्यसैको एङह यो रूप छ है त। एङ व्याकरणको कक्षामा आएर पूर्ण मौन बसेर अनि नफर्किनु होला है, केही न केही आफ्नो वाणी हामीहरूलाई नि सुनाउनु होला सबैजनाले। प्रश्न सोद्धा चाहिँ मैले चाहिँ पहिला उत्तर दिन्छु भन्ने अहमहमिका भन्ने शब्द छ एउटा, थाहा छ हजुरहरूलाई? अहमहमिका भनेको मैले भन्छु मैले भन्छु भन्ने जो उत्साह हुन्छ त्यसलाई अहमहमिका भनिन्छ। सबैले प्रयास गर्नु होला है। ल ठिक छ। एङ भनेको एङ प्रत्याहार भयो। एङ प्रत्याहारमा दुईवटा अक्षर आउँछन्, ए अनि ओ। यो सूत्रले के भन्दैछ त भन्दा चाहिँ पदान्तात, पदान्त, पद भनेको के हो? हामीले के पढेका थियौँ? पद भनेको देवनारायणजी, पद भनेको
पद भनेको
पद एउटा संज्ञा हो।
पद एक संज्ञा।
कसको चाहिँ पद संज्ञा हुन्छ? अरू कसैले याद आउँदैछ पद भनेको?
संस्कृतमा पद भनेको शब्द हो।
शब्द हो। तर पद संज्ञा भन्दा चाहिँ कस कसको पद संज्ञा हुन्छ हामीले पढेका थियौँ, अघि पनि चर्चा आएको थियो।
सुप्तिङन्तम पदम।
सुप्तिङन्तम पदम, सुबन्त अनि तिङन्तलाई पद भनिन्छ है त। पदान्त एङ, पदान्त एङ भनेपछि पदको अन्त्यमा हुने एङ, त्यस्तो अर्थ भयो, बुझ्नुभयो? पदान्त एङ को अर्थ के भयो? पदको अन्त्यमा हुने एङ देखि परभागमा के हुनु पर्यो? अति। अति भनेको अत, अत भनेको चाहिँ ह्रस्व अकार हो। के हो? ह्रस्व अकार हो। धेरै ठाउँमा ह्रस्व स्वरसँग, जस्तै हामीले एउटा अनुदित सवर्णस्य चाप प्रत्यय सूत्र पढेका थियौँ नि, पढेका थियौँ, पढेका मात्रै थिएनौँ, त्यो त घोकेका थियौँ। 4-5वटा कक्षामा अनुदित सवर्णस्य चाप प्रत्यय मात्रै पढ्यौँ हामीहरूले। अनुदित सवर्णस्य चाप प्रत्ययले के गर्छ? कसले भन्नुहुन्छ? अनुदित सवर्णस्य चाप प्रत्यय सूत्रले के गर्दछ?
आफ्ना सवर्णीको बोध गराउँछ।
आफ्ना सवर्णीको बोध गराउँछ। भनेपछि अ लेखिएको छ भने अबाट अका सवर्णीहरू 18वटा अकार सबैको बोध हुने भयो। इ छ भने 18वटा इ सबैको बोध हुने भयो। अनुदित सवर्णस्य चाप प्रत्ययले त्यो काम गर्दै थियो। अब एङ पदान्ता दतिमा हामीलाई चाहिएको छ के छ? अ। के चाहिएको छ? अ। तर अ मात्रै लेख्दा चाहिँ के हुने भयो त? अले आफ्ना सवर्णी सबैलाई बोलाउने भयो, अका सवर्णी सबैलाई बोलाउने भयो। सबैलाई यहाँ निम्त्याउँदा त अप्ठ्यारो हुन्छ, त्यस्तो सन्धि गर्न सकिँदैन। त्यही भएर पाणिनिजीले असँग एउटा चिन्ह जोडिदिनु भयो। के जोडिदिनु भयो? चिन्ह। त्यो चिन्हलाई त भनिन्छ। के भनिन्छ? त। असँग त जोडियो भने अतको अर्थ केवल ह्रस्व अ मात्रै हुन्छ, दीर्घ प्लुतलाई यसले बोलाउँदैन। ठिक यस्तै कहीँ इ छ अनि इसँग चाहिँ त जोडियो भने त्यसको अर्थ हुन्छ इ मात्रै। इत संज्ञा चाहिँ छुट्टै हो नि, त्यो इत संज्ञा चाहिँ त्यहाँ चाहिँ वर्णको इ वर्णको तात्पर्य होइन, त्यो चाहिँ इत संज्ञा छुट्टै हो। त्यसबाहेक अन्त कुनै यदि यी वर्ण चाहिएको ठाउँमा इत लेख्दै हुनुहुन्छ भने त्यसको तात्पर्य ह्रस्व इलाई मात्रै ल्याउँदै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो? यो हाम्रो आजको नयाँ यो चाहिँ योभन्दा पहिला यसको चर्चा हामीले गरेका थिएनौँ, आज पहिलोचोटि भन्दैछु। ह्रस्व वर्णसँग विशेष धेरै ठाउँमा है ह्रस्व वर्णसँग चाहिँ जोडिएको हुन्छ। ह्रस्व वर्णसँग यदि त जोडिएको छ भने त्यो वर्णले, त्यो स्वरले चाहिँ आफ्ना सवर्णको बोध गराउँदैन। अत छ भने अलाई मात्रै जनाउँछ, इत छ भने इलाई मात्रै जनाउँछ, उत छ भने उलाई मात्रै जनाउँछ, रित छ भने रिलाई मात्रै जनाउँछ। बुझ्नुभयो? ह्रस्वलाई मात्रै बोध गराउँछ।
यो ह्रस्व दुईवटा हुन्छन् होइन, कि अनुनासिक र अनुनासिक गरेर कि
जुन यहाँ प्रयोग भएको छ त्यसलाई मात्रै, जुनसँग त जोडिएको छ त्यसलाई मात्रै। सही भन्नुभयो। अनुनासिक र अननुनासिक दुई प्रकारका हुन्छ हो। ल, अब यहाँ अति भनेको अर्थ के भयो त? अकारे परे भन्ने अर्थ भएछ। भनेको अ ह्रस्व अकार पर भएमा, अतिको अर्थ के भयो त? ह्रस्व अकार पर भएमा। पूर्वमा चाहिँ पदान्त एङ अनि परमा चाहिँ ह्रस्व अ हुनु पर्यो। त्यस्तो स्थितिमा के हुन्छ त भन्दा चाहिँ पूर्व भाग र परभाग दुवै भागमा पूर्व भागको अन्तिम अक्षर ए अथवा ओ हुन्छ। एङमा दुईटा मात्रै अक्षर आउँछन् अनि परभागको आदि अक्षर अ हुन्छ। यी दुवैको ठाउँमा कस्तो आदेश हुन्छ त भन्दाखेरि पूर्व वर्णको जस्तो स्वरूप छ त्यस्तै आदेश हुन्छ। पूर्वमा या त ए हुन्छ या त ओ। किन त्यस्तो भन्यो? या त ए हुन्छ या त ओ। किनभने हाम्रो सूत्रले के माग्दैछ? पूर्व भागमा पदान्त एङ माग्दैछ। के माग्दैछ? पदान्त एङ। अब पदान्त एङ पूर्व भागमा, परभागमा ह्रस्व अकार। दुईचोटि भन्नु, आफ्नो मनमा भन्नु होला। पूर्व भागमा पदान्त एङ, परभागमा ह्रस्व अकार। यस्तो स्थितिमा पूर्व र परको ठाउँमा पूर्वको जस्तै रूप भएको एउटा आदेश हुन्छ। ए र अ छ भने ए हुन्छ, ओ र अ छ भने ओ हुन्छ। यति मात्रै। के बुझ्नुभयो? पूर्वमा पदान्त ए, परमा अ ह्रस्व छ भने दुवैको ठाउँमा ए मात्रै हुने भयो आदेश। पूर्वमा ओ छ र परमा अ छ भने ओ मात्रै आदेश हुन्छ है त। अब जहाँ जहाँ पनि पूर्व रूप सन्धि हुन्छ त्यहाँ हामीले के गर्छौँ? अवच्छेद अवग्रह चिन्ह लगाउँछौँ। के लगाउँछौँ? अवग्रह चिन्ह। अवग्रह चिन्ह भनेको थाहा छ हजुरहरूलाई?
गुरुमा देखेको मात्रै थाहा छैन, सोध्न भ्याइएन अस्ति हजुरसँग पढ्दा।
खण्डकार हो।
खण्डकार है, यसलाई अवग्रह भनिन्छ। के भनिन्छ? अवग्रह पनि भनिन्छ, खण्डकार पनि भनिन्छ है त।
एस जस्तै रहेछ।
एस जस्तै हुन्छ। हामीले धेरै ठाउँमा स्तोत्रहरू पढ्दाखेरि देखेका पनि छौँ होइन, तर यसको उच्चारण चाहिँ हुँदैन। किन उच्चारण हुँदैन भन्ने आज थाहा पाउनुहुन्छ है हजुरहरूले। किन उच्चारण हुँदैन भन्दा यो कुनै वर्ण होइन, यो चिन्ह मात्रै हो। तर के का लागि आएको चिन्ह हो त भन्दा एउटा चम्पा पुष्पक पुटक न्यायेन खण्डकारो विधीयते भनिन्छ। चम्पाको पुष्प यहाँ उदाहरणमा लिनुभएको छ होइन, गुलाबको पनि हुनसक्छ, कमलको पनि हुनसक्छ, जेको पनि हुनसक्छ है त। पुष्पलाई एकछिन यहाँ पुटक बनाएर एकछिन राख्नु त हातमा, अनि एकछिन पछाडि पुष्प निकालिदिनुहोस्, हातमा सुगन्ध हुन्छ कि हुँदैन? त्यो सुगन्धले बताउँछ यहाँ पुष्प थियो है। त्यस्तै प्रकारले ओ र अ को स्थितिमा पूर्व रूप एकादेश हुँदा दुवैको ठाउँमा ओ आदेश हुन्छ, अ त देखिँदैन नि त होइन? देखिन्छ? देखिँदैन। अ नदेखिँदाखेरि त्यहाँ अ थियो कि थिएन भन्ने सन्देह नहोस् भन्नका लागि के गर्नुहुन्छ त? यो अवग्रह चिन्ह लगाइदिनुहुन्छ, त्यति मात्रै हो। जस्तै अथापि मे विनीतस्य क्षात्रं घोरमुपेयुषः, यो प्रयोग छ है। अब यो खण्डकार यहाँ नलगाउने हो भने अथापि मे अविनीतस्य थियो पहिला, हुन चाहिँ के थियो? अविनीतस्य थियो।
पररूप सन्धि भएर मे विनीतस्य भयो। अब यहाँ सन्देह हुन्छ, विनीतस्य नै पद हो कि अविनीतस्य पद हो भन्ने। अ नहुँदा हामीले त्यो वास्तविक शब्द के हो भन्ने थाहा पाएनौँ। त्यो सन्देह नहोस् भन्नका लागि चाहिँ पूर्व रूप सन्धि जहाँ जहाँ पनि हुन्छ त्यहाँ यो खण्डकार लगाइन्छ। बुझ्नुभयो कि भएन? सन्देह नहोस् कुन शब्द हो। कुनै कुनै ठाउँमा जस्तै अविनीतस्य र विनीतस्य दुईटै एकदमै अपोजिट अर्थ छन् कि छैनन्? अब अविनीतस्य थियो तर अ नदेखेर विनीतस्य नै हामीले सम्झेर अर्थ गर्यौँ भने त अनर्थ भयो। त्यो नहोस् भन्नका लागि यहाँ अ पनि थियो है भनेर जनाउनका लागि यो खण्डकार चिन्ह लगाइन्छ है त। अब आउनुहोस्। हजुर,
जहिले पनि यो सन्धि भएको ठाउँमा खण्डकार हुन्छ, जहिले पनि।
पूर्व रूप सन्धि भएको ठाउँमा जहाँ पनि खण्डकार हुन्छ।
अरूतिर प्राय भेटिँदैन त्यसो भने, यतिखेर मात्रै हो।
सवर्ण दीर्घ सन्धि हुने ठाउँमा पनि भेटिन्छ, तर त्यहाँ पनि प्राय थाहा हुन्छ। यसमा चाहिँ पूर्वरूप सन्धि भएको ठाउँमा चाहिँ धेरै ठाउँमा सन्देह हुन्छ, त्यसका लागि चाहिँ यो रेगुलर बेसमा चाहिँ यो अवग्रह चिन्ह लगाइन्छ नै।
यो छ भने प्राय पूर्वरूप भन्ने बुझ्नु पर्यो।
बुझ्नु पर्यो। तर सवर्ण दीर्घ सन्धिमा पनि हुन्छ। सवर्ण दीर्घ सन्धिको स्थिति अलग छ त्यहाँ, त्यही भएको हुनाले जहाँ ए र ओ को साथमा खण्डकार देख्यौँ भने, ए र ओ को साथमा खण्डकार देख्यौँ भने पूर्व रूप सन्धि हो भन्ने बुझ्नु पर्यो। ठिक।
यो जलेसमिनमा पनि त्यही हुन्छ त गुरुमा?
अगाडि त्यही छ उदाहरण, जलेस्मिन सन्निधिं कुरु हो। ए अब छेदे अपि, छेदे भनेको यो सप्तमी हो। हामीहरूले पढेका थियौँ नि, सुप प्रत्यय अन्तमा हुने पदलाई सुबन्त भनिन्छ होइन। ती सुप चाहिँ कतिवटा छन्? 21वटा छन्, 7वटा विभक्तिमा छन्। एकचोटि फेरि गएर त्यो पिडिएफ हेर्नु होला है। 7वटा विभक्तिमा 21वटा प्रत्यय छन्। सु औजस, अम औट्सस, टाभ्याम भिस, ङेभ्याम भ्यस, ङसिभ्याम भ्यस, ङस ओस आम, ङी ओस सुप। किन छन् त भन्दा चाहिँ हामीहरूलाई नेपालीमा पनि थाहा छ। नेपालीमा कसरी भन्नुहुन्छ हजुरहरूले विभक्ति भन्दा चाहिँ?
जो छ सो प्रथम, कनलाई द्वितीय, ले द्वारा तृतीय।
हो, नेपालीमा चाहिँ अब एउटै विभक्ति एउटै चलो होइन, तर संस्कृतमा चाहिँ त्यो विभक्तिका पनि 3वटा वचन हुन्छन् है। प्रथमाका 3वटा, द्वितीयका 3वटा, सातवटाका 3वटा हुँदा कतिवटा भए? 21वटा भए। त्यही भएर 21वटा प्रत्यय छन्। अब रामः छ होइन, रामः रामौ रामाः, रामः एउटा राम, रामौ दुईटा राम, रामः तीनवटा राम। रामलाई दिन्छु भन्दा चाहिँ रामाय भयो, दुईवटा रामलाई दिन्छु भन्दा रामाभ्याम भयो, तीनवटा रामलाई दिन्छु भन्दा अथवा धेरै रामलाई दिन्छु भन्दा रामेभ्यः भयो। यसरी फरक पर्छ है त। त्यही भएर संस्कृतमा एउटै शब्दका 21वटा रूप अनि सम्बोधन पनि जोड्दा त 24वटा रूप हुन्छन्। अब यो छेदे भनेको चाहिँ सप्तमीको भयो होइन, सप्तमी एक वचन भयो। मा भन्छौँ नि नेपालीमा, त्यसमा अथवा त्यसो भएमा भन् हो, त्यसमा चाहिँ सप्तमी व्यक्ति हुन्छ। छेदे यो सप्तमी हो भन्दा बित्तिकै यो पद हो भन्ने बुझ्यौँ कि बुझेनौँ हामीहरूले? हो नि, पद भनेको सुबन्त अथवा तिङन्त। अब सप्तमी भन्दा बित्तिकै सुबन्त भयो भन्ने बुझ्यौँ कि बुझेन? बुझ्यौँ नि। त्यो भनेपछि छेदे पद भयो, छेदेमा जो अन्तिममा ए छ त्यो पदान्त भयो। ठिक, पदको अन्तमा हुनेलाई के भनिन्छ? पदान्त। छेदे पद भयो, छेदेको अन्तिम एकार चाहिँ के भयो त? पदान्त ए। पदान्त ए छ पूर्व भागमा अनि परभागमा ह्रस्व अकार छ। अब दुवैको ठाउँमा चाहिँ के हुन्छ त भन्दा पूर्वको रूप जस्तै आदेश हुन्छ भनेपछि ए आदेश हुनुभयो। ए र अ दुवैलाई हटाएर केवल ए मात्रै आउने भयो। ए आएपछि छेद ए अगाडि पी छ, छेदेपि, यस्तै मात्रै हुन्छ। तर चम्पा पुष्पक पुटक न्यायेन खण्डकारो विधीयते को नियमले हामी खण्डकार पनि लगाउँछौँ, अवग्रह चिन्ह लगाउँछौँ, त्यसले छेदेपि भयो है। सजिलो छ यो छेदेपि। अब जलेस्मिन भनेर अर्को उदाहरण पनि, जले अस्मिन, यहाँ पनि त्यस्तै छ, जले अस्मिन। बीचमा एक दुईवटा शब्द छन् है, यी शब्दहरू पनि अपवाद नियमहरू छन्, यिनलाई अहिले छोडिराखौँ है।
मे मे अस्तु पनि, मे अस्तु बनाउँदा पनि हुन्छ, मेस्तु।
हजुर, मेस्तु हुन्छ, ठिक।
मेस्तु
धेरै उदाहरण चाहिँ हामीले यहाँ एकारका राखेका छौँ। कारण के त भन्दा चाहिँ ओकारको उदाहरण चाहिँ अन्तिममा ओकार भएको उदाहरण चाहिँ विसर्ग सन्धिमा धेरै भेटिन्छ हैन, अरू ठाउँमा पनि सम्बोधनको रूपमा पनि भेटिन्छ भेट्न चाहिँ, तर विसर्ग सन्धिमा चाहिँ धेरै भेटिन्छ। हामीहरूले स्तोत्रहरूमा, अहिले म अगाडि हजुरहरूलाई उदाहरण देखाउँछु है, त्यसरी हजुरहरूले आफै खोज्न सक्नुहुन्छ। अब यो जो पंक्ति छ नि, यो पंक्तिमा कहाँ कहाँ सन्धि देख्दै हुनुहुन्छ हजुरहरूले? एक एक गरेर भनौँ कि हजुरहरू आफै भन्नुहुन्छ कि?
यो लोकेशमिनमा छ नि गुरुमा।
लोकेशमिन छ, देख्दै थाहा भयो नि, तर सन्धि विच्छेद पनि गर्नुपर्छ।
लोके
लोक अस्मिन,
लोक मात्रै हो भने त सन्धि नै भएन नि त।
लोके
लोके
लोके हुनु पर्यो है, पदान्त एङ चाहियो हामीलाई। लोके अस्मिन सन्धि गर्दा लोकेस्मिन भयो। अब यो पंक्तिमा ललितजी,
यस्याङ्गे अखिल।
यस्याङ्गे अखिल, ठिक। यहाँ त सबैलाई थाहा छ है। राधिकाजी हुनुहुन्छ?
हजुर गुरुमा, म छु त।
यहाँ पूर्वरूप सन्धि छ।
जयति तेदिकममा।
त्यहाँ पूर्वरूप भएको छ। कसरी? पूर्व भाग चाहिँ ते
ते ते ते ते
सजिलो छ। खण्डकारलाई अ भन्यो। पूर्व रूप सन्धिमा जहिले पनि परभागमा अ चाहिन्छ नि त हैन। यो खण्डकारलाई अ भन्ने, ते अधिकम, त्यही हो सन्धि विच्छेद, सजिलो छ।
ते अधिकम,
ते अधिकम। यहाँ माथि पनि यस्याङ्गे अखिल, खण्डकारलाई चाहिँ अ हो भनेर बुझ्नु पर्यो। उच्चारण चाहिँ हुँदैन त्यसको, तर त्यो हुन चाहिँ अ छ भनेर जनाउनको लागि मात्र त्यहाँ लेखिएको।
गुरुमा यसलाई चाहिँ ते अधिकम नै भनिन्छ यहाँ चाहिँ।
उच्चारण चाहिँ ते अधिकम हुँदैन, सन्धि विच्छेद सोद्धा चाहिँ ते अधिकम भन्नु पर्यो। सन्धि विच्छेद भनेको सन्धिलाई अलग अलग गरिएको। ल, आजकल त सम्बन्ध विच्छेद धेरै प्रचलनमा छ,
डरलाग्दो हुन्छ गुरुमा।
हाम्रो शास्त्रमा चाहिँ सन्धि विच्छेद मात्रै हुन्थ्यो है।
व्याकरण सबलाई पढाएर यो चाहिँ सन्धि विच्छेद हुन्छ, सम्बन्ध विच्छेद हुँदैन भन्नु बेला
भन्नुपर्छ। ल, अब यो पंक्तिमा चाहिँ कसले भन्नुहुन्छ? मामाश्री?
लोके अस्त्य तिसायन।
लोके अस्त्यतिशायनः। यहाँ चाहिँ पूर्वरूप सन्धि भयो। यो अब अस्त्यतिशायनःमा पनि हामीले पढेको सन्धि छ। कुन सन्धि छ होला जस्तो लाग्दैछ हेर्दाखेरि? हिजोभन्दा पहिला के आउँछ?
अस्ति।
अस्ति। अस्ति अनि अर्को
अतिशायन।
अतिशायनः, यण सन्धि है। अस्ति अतिशायनः। ल ठिक छ। अब यो पंक्तिमा चाहिँ मनोजीले भन्नुहुन्छ होला।
अयम
नारायणजीले भन्नु ल, सो अयम। अब यो जो सो हो नि, यो सो चाहिँ विसर्ग सहबाट सो बनिएको, सह हो वास्तवमा, तर विसर्ग नभएर ओ आउँछ पछि हैन, त्यो विसर्ग सन्धिको प्रक्रिया छ। यस्ता चाहिँ धेरै भेट्छौँ हामीहरूले। ओकार पदान्त ओ छ तर विसर्गको ठाउँमा देखिने पदान्त उकार छ। यस्ता ओ जहाँ पनि पूर्वरूप सन्धि भएको ठाउँमा ओ भेट्छौँ नि, धेरै जसो चाहिँ यस्ता उदाहरण हुन्छन् है त, विसर्गको ठाउँमा। त्यही भएर अब यसको सन्धि विच्छेद गर्नु पर्यो भने सह अयम भन्नुपर्ने हुन्छ। के भन्नुपर्ने हुन्छ?
सह
सह अयम भन्नुपर्ने हुन्छ। अनि त्यसपछि अगाडि पनि यहाँ छ अर्को सन्धि यो लाइनमा,
लोके
लोके अप्रकृतिम, लोके लोके अकृतिम चाहिँ होला हौ।
अपकीर्तिम, लोके अपकीर्तिम, लोके अपकीर्तिम भयो। ल ठिक छ। अब मनुजी हजुरको पालो है। अब यहाँ भन्नु ल, यच्छ्रेयमा।
यच्छ्रेय अब यहाँनिर कहाँनिर छ त?
कहाँनिर छ?
श्रेया
खोज्न त सजिलो छ नि पूर्वरूप सन्धि त।
शिष्यस्ते
अरूले नभनिदिनु, अरूले नभनिदिनु।
शिष्यस्ते हम यहाँ रहेछ, शिष्यस्ते अहम।
शिष्यस्ते अहम, ठिक, शिष्यस्ते अहम। अब भागवती माताजी हजुरले भन्नुहुन्छ, यहाँ जहाँ खण्डकार छ त्यहाँ पूर्वरूप सन्धि हुन्छ भनेर हामी चिन्दैछौँ नि हैन?
हजुर।
यहाँ देख्दै हुनुहुन्छ त्यो ठाउँ?
मृदे अनेक
हो, मृदे अनेक, एकदम ठिक। अनि अर्को?
अर्को हरे अभिरक्षिताः।
अब यो जो हरे हो, यो हरे कस्तो हो त? सम्बोधनको, हे हरि भन्छ नि नेपालीमा भन्दा, तर संस्कृतमा चाहिँ के भन्नु पर्यो? हरे। हाम्रो अलिकति उल्टा छ। हामी नेपालीहरूले के गर्छौँ त भन्दा चाहिँ अकारान्त छ आकारान्त छ भने सम्बोधनमा ए बनाइदिन्छौँ, बनाउँछ बनाउँदैन? तर संस्कृतमा चाहिँ इकारान्तको ए हुन्छ। अब माता भन्ने ठाउँमा धेरैजनाले माते भनेको सुन्छु।
यो चाहिँ हरिको ठाउँमा हरै आएको हो त माताजी हो?
हो,
गाली गर्नु पर्यो भने एकार लगाउँछन् नि त्यस्तै।
तर वास्तवमा चाहिँ सम्बोधनमा चाहिँ इकारान्तको एकारान्त हुने हो। हरे, हे हरे, हरे राम हरे राम मन्त्र छ नि हैन, त्यो हरे भनेको सम्बोधन हो, हे हरि भन्ने सम्बोधन भयो। ल ठिक छ। अब दमन्ताजीको पालो आयो। यहाँ धेरै सन्धि छ नै यो।
नाथाय नाथमुन ये अत्र परत्र चापि।
नाथ मुन ये अत्र। अत्र भनेको थाहा छ हजुरहरूलाई? अत्र थाहा होला।
यहाँ भनेको होला।
यता भनेको होला।
अत्र भनेको यहाँ, ठिक। अनि दोस्रो लाइनमा दमन्ताजी यहाँ पनि हजुरले भन्नुहोस् त।
ने अनुकम्पयम ते अनुकम्पयम।
अनुकम्प्यः, ते अनुकम्प्यः। यो पूर्वरूप सन्धि भयो। अरू पनि सन्धि छन् यहाँ, हेर्नु त हामीले पढेका सन्धि हजुरले
यसमा।
हजुर।
ते अनुकम्प्य, ते अनुकम्प्य। मलाई अहिले आएन।
आएन, ठिकै छ। हजुरले हजुरका कक्षाहरू छुटेका थिए, केही छैन, हजुरलाई माफी पाइन्छ, तर अरूले चाहिँ माफी पाउनुहुन्न यहाँ भन्नु भएन भने। ल भन्नुहोस् यहाँ कहाँ कहाँ सन्धि छ, म नाम बोलाउँछु है। देवनारायणजी।
किञ्चैषः।
सन्धि विच्छेद।
किञ्च ईशः।
एष
एष एष एष।
ऐ छ नि त, वृद्धि छ नि त, किञ्च एष।
एषः।
ल, अनि अर्को अर्को पनि सन्धि छ।
सत्यमा आउँछ कि जस्तो लाग्यो।
हजुर।
शक्ति। अनि शक्ति यति होइन।
अब हेर्न, यो यण सन्धि जस्तै अहिले हामीले
यसम्म गइहाल्यो। अतिशय मात्रै रह्यो। अतिशय मात्रै रह्यो।
यण सन्धि चिन्दाखेरि जहिल्यै पनि त्यो यण भएको ठाउँ छुटाइयो भने त य पछि लाग्ने स्वरलाई त्यहाँदेखि लगाइ अगाडि लैजाँदा हुन्छ। शक्ति अतिशय भन्ने। अब इको ठाउँमा य आएको हो, अगाडि अ छ, त्यसरी बुझ्नु पर्यो है, सजिलो हुन्छ त्यसरी।
अतिशय।
शक्ति अतिशय। ल, धन्यवाद हजुरलाई। अब यहाँ कसले भन्नुहुन्छ? माधवजीले भन्नुहुन्छ होला।
नमो अपरिमिता।
नमो अपरिमिता। यो जो नमो अपरिमिता छ नि, यहाँ पनि सन्धि विच्छेद गर्दा नमो अपरिमिता भनिँदैन, वास्तवमा के भनिन्छ? नमः अपरिमिताच्युत भनिन्छ। यो पनि विसर्गको ठाउँमा पहिला ओ भएर अनि मात्रै पूर्वरूप सन्धि भएको है। नमो अपरिमिताच्युत। अहिले हजुरहरूलाई थाहा हुँदैन होइन, त्यो म यो ठाउँ यस्ता यस्ता ठाउँमा म भनिदिन्छु होइन, जबसम्म हामीले विसर्ग सन्धि पढिँदैन त्यो हामीलाई थाहा हुन गाह्रो हुन्छ यो ठाउँमा। अब यहाँ चाहिँ भागवतजी।
हजुर। कोऽन्यः प्रजा पशुपति परिपातिकस्य कः धन अन्यः कोऽन्यः खण्डपाठ।
कह अन्यः, यहाँ पनि को अन्यः, यो त पूर्वरूप सन्धि हुँदाखेरिको सन्धि विच्छेद भयो, तर वास्तविक सन्धि विच्छेद चाहिँ के रहेछ? कह अन्यः, यहाँ पनि विसर्ग सन्धि भएर। अब यो त सबैलाई थाहा छ, सजिलो। कसले भन्नुहुन्छ?
अकिञ्चनः अनन्य।
अनन्य गतिः, अकिञ्चनः अनन्य गतिः। ठिक। अब अन्तिममा यो
यः अन्यभूतः।
यह हो र एकचोटि फेरि हेर्नु त।
यह विसर्ग हुँदैन।
ये नि हुन्छ यहाँ त।
ये छ नि त, ओ हुँदा मात्रै विसर्ग हुन्छ।
ए
ये छ है, ये अन्य भूत भविष्य दृश्य समय है। भनेपछि हामीहरूलाई अब चाहिँ थाहा भयो पूर्व रूप सन्धि कहाँ कहाँ हुँदो रहेछ है त। आज हामीहरूले के के पढ्यौँ त भन्दा वृद्धि सन्धि तर पूर्वमा अवर्णान्त उपसर्ग र परमा ऋकारादि धातु हुँदा हुने वृद्धि सन्धि पढ्यौँ, अनि त्यसपछि पूर्व रूप सन्धि पढ्यौँ। त्यसभन्दा पहिला हामीले धातुका दुईटा भेद पनि पढेका थियौँ, यो चाहिँ थाहा हुनुपर्छ है, दुईवटा भेद, औपदेशिक अनि आतिदेशिक। दोहोऱ्याउनुहोस् त, औपदेशिक अनि आतिदेशिक। औपदेशिक भनेको पाणिनिजीले धातु पाठमा पढेका धातुहरू औपदेशिक, उपदेशावस्थाका धातुहरू। आतिदेशिक भनेको पछि सुबन्तबाट या अन्य प्रत्ययहरू गरेर बनाइएका धातुहरू आतिदेशिक। ती सुबन्तबाट बनिने धातु पनि हुन्छन्, धातु नैबाट अरू प्रत्यय गरेर बनिने पनि हुन्छन् हैन। सुबन्तबाट यदि धातु बनिँदैछ भने त्यसलाई हामीले के नाम दिएका थियौँ?
शुभ धातु।
शुभ धातु, ठिक हो। शुभ धातु पर भएमा चाहिँ वृद्धि सन्धि विकल्पले हुन्छ भनेर हामीले पढ्यौँ। अनि पूर्व रूप सन्धि पढ्यौँ। पूर्व रूप सन्धिको स्थिति के छ? पूर्व रूप सन्धिको स्थिति के छ? पूर्व भागमा
एङ
एङ कस्तो हुनु पर्यो?
पदको अन्त्यमा आउनु पर्यो।
पदान्त एङ हुनु पर्यो। पूर्व भागमा सबैले दोहोऱ्याउनु होला है, सुन्ने मात्रै होइन। पूर्व भागमा के हुनु पर्यो? पदान्त एङ हुनु पर्यो। अनि उत्तर भागमा के हुनु पर्यो? ह्रस्व अ हुनु पर्यो। ठिक। जहाँ जहाँ पनि ह्रस्व लिनुहुन्छ आचार्यले त्यहाँ प्राय जसो ह्रस्व स्वरका साथमा के जोड्नुहुन्छ? त जोड्नुहुन्छ। के जोड्नुहुन्छ? त। अत, इत, उत, रित यसरी धेरै ठाउँमा प्रयोग गर्नुभएको छ। यसको तात्पर्य अणुदित सवर्णस्य चाप प्रत्ययले जो सवर्ण बोध गराउँछ त्यो चाहिँ नहोस् भनेर मात्रै, ह्रस्वलाई मात्रै लिने, अरूलाई दीर्घ र प्लुतलाई चाहिँ नलिने। यसको चाहिँ एउटा विशिष्ट सूत्र पनि छ, अरू कुनै बेला हामी तपरस्तत्कालस्यको व्याख्या पनि पढौँला है। तर त्यो तत्समकालिकलाई मात्रै लिन्छ, ह्रस्वलाई मात्रै लिन्छ। र ह्रस्व पर भएमा चाहिँ के भयो त? पूर्वरूप सन्धि भयो है। आज हामी यति नै पढ्छौँ, यहीँ विश्राम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। जय श्रीमन्नारायण। अब हजुरहरूको गृह कार्य चाहिँ के त भन्दा चाहिँ आलवन्दार स्तोत्रमा सबैजना फोन गरेर छलफल गरेर चाहिँ नगर्नु होला है, त्यो चाहिँ पक्का विश्वास छ। आलवन्दार स्तोत्रमा हामीले पढेका सन्धिहरू, हामीले कुन कुन सन्धि पढ्यौँ? यण सन्धि, यण सन्धिपछि द्वित्व कार्य पनि कुनै कुनै ठाउँमा देखेका थियौँ होइन। अनि त्यसपछि हामीले गुण सन्धि, वृद्धि सन्धि अनि आज पूर्वरूप सन्धि पढ्यौँ। हो, यी सन्धिहरू कहाँ कहाँ देख्दै हुनुहुन्छ आलवन्दार स्तोत्रमा सबैले खोज्ने। ठिक? ल हस्, जय श्रीमन्नारायण।
माता।
हजुर।
एउटा कुरो जान्न मन थियो।
हजुर।
अहिलेको होइन, अर्कै शब्द हो कि यो क्रमकान्तौ भन्ने शब्दको नि, कम धातुको।
कुन शब्द अरे?
यो कम कान्तौ भन्ने धातुको।
क्रम
कमुकान्तौ।
कमुकान्तौ।
काम
त्यसको